उठिरहनुहोस् है। उपाध्यक्षमा अनि शिला पार्की उठिदिनुहोस्। अनि उपाध्यक्षमा अनि कहिले टमटा उठिदिनुहोस्। उपाध्यक्षमा तिलक पासकोठी उठिदिनुहोस्। अनि उपाध्यक्षमा करी ढोली उठिदिनुहोस्। अनि हाम्रो
सचिव,
1 2 3 उपाध्यक्ष 1 2
उपाध्यक्ष चारजना भयो,
3 5 4 जना 1 2 3 4 जना है, 4 जना ठिक छ।
चारजना, चारजना राख्नुहोस् चार।
एकजना उता पछि उताबाट लिनु होला है, उताबाट नै उहाँ कहाँ हो?
हजुर, उताबाटै हो उहाँ चाहिँ, टिकापुरतिरबाटै लिनु पर्यो। बारपट्टाबाट उताबाटै।
हो टिकापुरबाट लिनु होला कि एकजना।
एकजना हजुर, बारपट्टाबाट।
अँ
अनि त्यसपछि हजुरहरू बसिदिनुहोस्, हजुरहरू बसिदिनुहोस्।
बस बस। अब तमरा फुलमाला लगाउँदा गयो, सिन्दुर लगाउँदा गयो, फोटो।
त्यसपछि मैले सचिवको नाम लिएँ। अनि सचिव चाहिँ नि हाम्रो दिलबहादुर दमाई ए सरी है, अनि ए यहाँ रूपक विक गर्छ है, यहाँ रूपक विक उठिदिनुहोस्।
नै नै, रूपक विक, रूपक विक। सचिव।
उहाँलाई सबैले चिन्नुहोस् है सचिव भनेर होइन, ल बसिदिनुहोस्।
सचिव, सचिव हाम्रो जिल्लाका सचिव।
कहाँ हो घर, कहाँ हो तपाईँको आफ्नो?
अनि सहसचिवमा
अतरे हो। हजुर।
लुग्रा।
अनि दिलबहादुर दमाई उठिदिनुहोस्, उठिरहनु होला है। अनि त्यसपछि लिएर
यो आफ्नो
अनि शेरबहादुर सिंह उठिदिनुहोस्। उहाँ दुईटालाई चिन्नुहोस् है सबैले। सहसचिव जिल्लाको एउटा सानो टोल वडाको चाहिँ होइन है, याद गर्नु होला, हामी सबै आदर्श बन्ने जिल्लाको व्यक्ति हो।
कोइलाली जिल्लाकै हो बाबु, जिल्लाको जिम्मेदारी हो।
ल बसिदिनुहोस्। अनि कोषाध्यक्ष शान्ति सिलाल उठिदिनुहोस्, उतार्दिनुहोस् है।
ल ल
कोषाध्यक्ष एकैछिन उठिरहनुहोस्, एकैछिन।
आज भिडियो।
होला न, पछि पछि त्यो बिना उखालिहाल्यो।
अनि कोषाध्यक्षको भूमिका महत्त्वपूर्ण भूमिका हुन्छ आर्थिक सम्बन्धीको। तपाईँहरूलाई फोन गरेर ल लेबी ल्याउनुहोस्, जम्मा गर्नुहोस् भन्ने अधिकार सबै उहाँकै हो है। यो पार्टीलाई कहाँ कहाँ के के गर्ने आर्थिक विषयमा भनेर आर्थिक विनियोजन गर्ने काम पनि उहाँले हो। अब सल्लाह अध्यक्षबाट लिनुहुन्छ, सचिवबाट लिनुहुन्छ, सबै समितिबाट लिनुहुन्छ, तर काम गर्ने उहाँको काम हुन्छ। त्यो भएर उहाँलाई चाहिँ सबैले चाहिँ चिन्नुहोस् है।
उहाँको हातमा हुन्छ क्यास।
अनि सचेतक चाहिँ डम्मरी विक उठिदिनुहोस्। यो सचेतकको अर्थ के हुन्छ बुझ्नुहोस् है, पार्टीको आन्तरिक रणनीति खेल्ने, बुझ्नुभयो कि नै? पार्टीलाई बलियो बनाउने। अब उहाँ त महिलै हुनुहुन्छ है,
सक्रिय बनाउने।
है एकैछिन उठिदिनुहोस् है, तपाईँलाई अरूले देखिरहनुपर्छ। सचेतक भनेको पार्टीको आन्तरिक रणनीति बनाउने, अध्यक्ष विशेष गरेर अध्यक्षसँग सम्बन्धित हुने है, अध्यक्षको सल्लाह परामर्श लिएर पार्टीलाई घनभूत रूपले चाहिँ बलियो बनाउने काम सचेतकको हुन्छ। सचेतकले महासचिवले के गर्नुभयो अथवा यहाँ जिल्लाको सचिवले के गरिरहनु भएको छ, सहसचिवले के गरिरहनु भएको छ, कोषाध्यक्षले के गरिरहनु भएको छ, अध्यक्षले के गरिरहनु भएको छ।